पार्टी नेपाली नागरिकहरूको पार्टी हुन्छ। यो महाकालीको फाइल यो खुल्या दिन फेरि के हुन्छ तपाईँहरूलाई थाहा छ? यो फाइल खुल्या दिन फेरि सिआइबी आउँछ, ग्ल्याङ ग्लुङ गर्दै लिस्नो लगाएर मलाई लान्छ, म भाग्दिनँ।
मैले भनिसकेको छु म्यामलाई।
एमाले त मसँग सक्दै सक्दैन नेपालमा, म एक्लै काफी। ठुलो भवन मनमा बिर्तामोडलाई प्रदान गर्यौँ, तपाईँहरूले थाहा पाउनुभयो होला। र तपाईँहरूलाई म एउटा दुःखको कुरा भन्छु, आज काङ्ग्रेस, एमाले, माओवादी, म पनि हुन त हिजो माओवादी हुँदै एमाले भएँ, यी दुइटैको सबै चरित्र हेरेपछि यिनीहरू भन्दा बरु एक्लै हिँड्नु रहेछ भनेर शेरबहादुर दाई भन्दा अलिकति अगाडि चाहिँ म हिँडेँ, शेरबहादुर दाई अलिक पछाडि हिँड्नुभयो, गलत बाटोमा हिँडिएछ भनेर। यिनीहरूको कामै के रहेछ तपाईँलाई थाहा छ? मरेका मान्छेका नाममा मूर्ति बनाउने, भत्काउने ठाउँमा गेट बनाउने, खालि मूर्ति बनाउने, गेट बनाउने, शहीदको नाम भनौँ, गेटको नाम भनौँ, टावरको नाम भनौँ है, अनि पैसा खाने। एउटा कलभर्ट बनाउनलाई यत्रो लडाइँ छ यिनीहरूको। हेर्नुहोस् है दुःखको कुरा। अनि स्कुल भन्छ यहाँ एकजना विद्वानले के भनेका छन् भनेदेखि, तिमी एक वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेर भनेको छ। यो एउटा अभियान हो। तपाईँ हामी त पात्र हौँ, तपाईँ हामी त कति लिएर आएको छौँ, अजम्बरी हौँ र हाम्रो यो भौतिक शरीर त जान्छ, तर हाम्रो आत्मा मरेर जाँदैन। गीतामा भनेको कुरा हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ।
हटस्पट खोल्नु न, हटस्पट खोल्नु न, म सेयर हानिदिन्छु टेम्पुटेम।
मलाई कहिले कहिले मेरा आफ्नाले पनि भन्नुहुन्छ, कहिले कहिले गुरुहरूले पनि भन्नुहुन्छ, दुर्गा प्रसाईको बोल्ने तरिका भएन। त बोल्ने तरिका भएका मान्छेले के गरे यो देशमा, म त्यो खोजेर हिँडिरहेको छु। बोल्ने तरिका चाहिँ के हो
यसमा छ नि डाटा।
भन्नुहोस् त।
हटस्पट खोल्नु न।
तपाईँहरूले के बुझ्नुहोस् भने मेची अञ्चलमा आज स्वास्थ्यको ज्योति र शिक्षाको ज्योति कसले ल्यायो ल तपाईँहरू भन्नुहोस् त? काङ्ग्रेसले ल्यायो, एमाले ल्यायो, माओवादीले ल्यायो कि अब आएको नयाँ पार्टीले ल्यायो? ल्यायो कसले ल्यायो भन्नुहोस् त? मेची अञ्चलको जग कसले बसालो भन्दा दुर्गा प्रसाईले बसालो। बुझ्नुभयो? तपाईँहरू फ्याट्ट लड्दाखेरि हिजो सिलगढी पुग्नु पर्थ्यो, दिल्ली पुग्नु पर्थ्यो क्यान्सरको लागि। आज ती बिर्तामोडमा घरको भात खाएर बिर्तामोडमा औषधि उपचार गर्ने ठाउँ बनाइदिए दुर्गा प्रसाईले। कुरा बुझ्नुभयो? अनि मैले के राम्रो बोल्नुपर्ने, बोल्न जानेन अरे। त बोल्ने जान्नेले के बनायो त्यो चाहिँ मलाई देखाउनु त। एकदम राम्रो सभ्य बोल्नेले। आज मैले तपाईँहरूलाई म सत्य कुरा भन्छु, यो एमालेको गढ भन्नुभयो नि अघि हाम्रो उसले, एमालेको गढ होस् कि माओवादीको गढ होस् कि काङ्ग्रेसको गढ होस्, हुन त यो विद्यार्थी आज स्कुल उद्घाटनको दिन राजनीतिक कुरा गर्नु हुँदैन थियो, फेरि राजनीतिक कुरा नगर्दा पनि भएको छैन। फेरि यहाँ नि तपाईँहरूले हेर्नु भएको छ, यहाँ यो भिड हेर्नु भएको छ। तपाईँहरूसँग आज नि 1 किलो मासु किनेर खाने पैसा छ, 1 तोला सुन किनेर नि छोरीलाई दिने तपाईँहरूसँग हैसियत छ? तपाईँहरूसँग के छ? तपाईँहरूसँग के छ भन्नुहोस् त? तपाईँहरूका श्रीमान छन् घरमा, तपाईँहरूका छोरा छन् घरमा, तपाईँहरू बिरामी हुँदाखेरि तपाईँहरूलाई तातो पानी तताएर दिने छोरा बुहारी छन् कि छैनन्? त्यो स्थिति कसले बनायो? दुर्गा प्रसाईले बनायो? भनेपछि मैले तिनटी चेलीले रुखमा झुन्डिएर एकैचोटि एउटा रुखको हाँगामा तिनटी चेली झुन्डिएर मरे। प्रेम आचार्य जस्तो मान्छेले एउटा होनार 36 वर्षको युवाले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेर गरी खान्छु बाबा भनेर भन्दाखेरि गरी खान पाइन भनेर संसद भवन अगाडि गएर आत्मदाह गर्दाखेरि मलाई यो कुरो चित्त बुझेन, मलाई हद भयो, सह्य भएन र म निस्केँ।
पृथ्वीनारायण शाह जसरी खुकुरी तरबार लिएर निस्केको थियो नि देश एकीकरण गर्न, यो व्यवस्था परिवर्तन गर्छु भनेर म एक्लै निस्केँ। म निस्किँदाखेरि मलाई सबैजनाले के भने थाहा छ? बौला भने। मैले यो अभियान सुरु गर्दै गर्दा यो देशमा ब्याङ्कको ब्याज 18% थियो, थियो कि थिएन गुरु? हेलो डाक्टर साहब, 18% थियो कि थिएन भन्नुहोस् त? 18% थियो। हे दुर्गा प्रसाई बौला आएछ भन्छन्। आज 7%मा आयो। आजभन्दा 2 वर्ष अगाडि मैले अभियान सुरु गर्दाखेरि 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर अभियान सुरु गर्दाखेरि 18% ब्याज थियो। म अहिले पनि भन्छु ब्याङ्कका सिओहरूलाई, राष्ट्र ब्याङ्कको गभर्नरदेखि लिएर यो देश चलाउने सम्पूर्णलाई म के भन्छु भने त्यतिखेर के फलेको थिएन र तिमीहरूले 18% पुर्यायो, अहिले 7%मा आयो, के फलेर 7%मा आयो? ल भन्नुहोस् त, के फलेर आयो? 3 वर्षको ब्याज एकै वर्षमा लिएर युवा जति सबै दोकान, अब आज दोकान चल्दैन, दोकान सबै बन्द, घर खाली, गाउँ खाली, बजार खाली, पहाड खाली, हिमाल खाली, जम्मै खाली भइसक्यो। यो गाउँमा आयो भनेदेखि अहिले युवा हुनुपर्ने होइन। खोइ यहाँ कतिजना छन् युवा? 20देखि 40को 45को युवै छैन, सबै बुढाबुढी दाँत खुस्केका मान्छे, हरे कृष्ण हरे राम जप्ने मान्छे मात्रै छन् गाउँमा। सबै डिप्रेसन, सुगर, प्रेसर छ गुरु। डाक्टर साहब औषधि किनेर खाने पैसा छैन, छ भन्नुहोस् त? अनि गाउँमा पसेको होइन लघुवित्त तपाईँहरूलाई धनी बनाउन सहकारी, एक गाउँ एक सहकारी, त्यो सहकारीले कोनि के भकारी भनेर एमाले ल्याएको होइन, तपाईँहरूका छाला छिलो होइन, छिलो कि छिलेन? के छिलेन हो भन्नुहोस् न। अब तपाईँहरू के बुझ्नुहोस् भने मैले यो आवाज उठाइदिएको थिएन भने नि आज धेरै मान्छेले आत्महत्या गर्थे, कमसेकम आत्महत्या गर्ने रोकिएको छ। अब त कमसेकम बुझ्नुहोस् तपाईँहरू। हेर्नुहोस् त, यो भवन उद्घाटन हुँदै गर्दाखेरि यहाँको मेयर कहाँ गयो? यहाँको मेयर आएर बस्नुपर्ने होइन, यहाँको वार्ड अध्यक्ष आएर बसेर जिम्मा लिनुपर्ने होइन। दुर्गाजी तपाईँले बनाइदिनु भयो, अब हामी लिन्छौँ, हामी यसलाई राम्रो बनाउँछौँ र अघि बढाउँछौँ भनेर भन्नुपर्ने होइन? पर्ने हो कि होइन? पर्ने हो कि होइन भन्नुहोस् त? ल भन्नुहोस्। वार्ड अध्यक्षले, यहाँका मेयरले, यहाँका सांसदहरूले नि सांसद हुने वार्ड अध्यक्ष हुने हैसियतको कामै गरेको छैन, त्यही भएर यो स्टेजमा आएर बस्न सक्दैन। उनीहरूलाई त्यो बस्ने अधिकार पनि छैन। बुझ्नुभयो के कुरो? मैले यो अभियान चलाइराख्दा मलाई के भने, दुर्गा प्रसाईले आफ्नो ऋण मिना गर्न, मेरो ऋण मिना गरिदिनु पर्दैन, मलाई कसैले दिनु पर्दैन। ऊ मेडिकल कलेज आयो, मेरो ऋण मेरो नातिले तिर्छ। म अहिले पनि भन्छु, मेरो दिदी यहाँ हुनुहुन्छ, मेरो छोरो यहीँ होला, मेरो बुहारी यहीँ छिन्, मेरो एउटा छोरो एउटा बुहारी। मैले हिँडेको बाटोमा तिमीहरूले जीवनभरि हिँड्नुपर्छ। मैले जुन बाटो अपनाएको छु त्यो बाटो तिमीहरूले हिँड्नै पर्छ। मेरो घरमा आएको मान्छे कहिले खाली हात फर्किँदैन। मैले हरेक दिन एउटा काम गरेको छु, हरेक दिन मैले यो अभियान त्यत्तिकै चलाएको हो, मुखले चलाएको हो अभियान। दुबईका सडकमा सडक र पेटीका लासहरू नेपाल ल्याएर चलाएको अभियान हो। 50-50 लाख, 15-15 लाख रुपियाँ बढी ब्लड मनी तिर्नुपर्ने, नभए फाँसीको सजाय चढ्न लागेका मान्छेहरूलाई झिकेर नेपाल ल्याएर चाहिँ चलाएको अभियान हो। स्कुल बनाएर चलाएको अभियान हो, पाठशालाहरू बनाएर चलाएको अभियान हो। मैले मेची अञ्चलमा मेडिकल कलेज ल्याएर चलाएको अभियान हो। छिट्टै तपाईँहरूको झापा जिल्लामा नेपाल हिन्दू विश्वविद्यालय खुल्दैछ, त्यसको तपाईँहरूलाई म भनौँ भूमि पूजन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी या उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ दुईजनामा एकजनाको हातबाट भूमि पूजन हुँदैछ। यी लङ्गटलाई त ल्याएर मैले दुइटै गराएँ यो देशका लङ्गटलाई त। यी त मान्छेको भाँडै होइनन्।
यी तपाईँहरूका नेता छन् नि, सै पनि एमाले, मै पनि एमाले, तै पनि काङ्ग्रेस, मै सके तपाईँहरूलाई नाङ्गै बनाएर। पहिला मैले यो अभियान सुरु गर्दा मलाई गिज्याए गुरु डाक्टर साहब, हे दुर्गा प्रसाई, हामी त फलाना पार्टीको, हामी त फलाना पार्टीको भनेको छाती फुलाएर युवा सङ्घले सानो देखाएन, पुरा कुस्ती खेल्न खोज्यो। शनिचरमा आँखा झिमिक्क गर्दा 27वटा गाडी उडाइदिए केटाले नि। त्यहाँबाट त युवा सङ्घै छैन। खोइ युवा सङ्घ कहाँ छ आज? युवा जति मसँग छ, सङ्घ मात्रै उता छ। मैले युनिभर्सिटीको कुरो गर्दा गर्दा गुरु म तपाईँलाई भन्छु, नेपाल हिन्दू विश्वविद्यालय गर्नु बनाउने भनेर अस्ति कम्पनी रजिस्ट्रार कार्यालयमा गएको, हिन्दू भन्ने शब्दलाई त तपाईँको ब्ल्याक लिस्टमा हालेको रहेछ। हिन्दू भन्ने शब्दमा त केही दर्तै नहुने। ल हेर्नुहोस्, तपाईँहरूका नेताले त त्यस्तो पो गरेर रहेछ त। यहाँ आउनुपर्ने होइन। आज यहाँ यो 2 नम्बर क्षेत्रको को जितेर जाने? कुन चाहिँ पादरी हो, कुन चाहिँ क्रिस्चियन हो? त्यो पादरीले यहाँ आउनु पर्दैन यो स्कुल जिम्मा बुझ्न। अब फेरि भोट दिनुहुन्छ तपाईँहरू, के दिने कि नदिने तपाईँहरू भन्नुहोस् त? खोइ दिनेले हात उठाउनु, नदिनेले हात उठाउनु त। ल हेर्नुहोस् डाक्टर साहब, हेर्नु हुँदैछ नि तपाईँ नेपालीको हालत, नेपालीको तमासा, यति दुःख लागेर आउँछ, पीडा छटपटी। अनि पहिला हामीले अभियान सुरु गर्दा हामीलाई जिस्क्याउँथे, अहिले ठ्याक्कै उल्टो भएको छ। तपाईँ कुन पार्टीको हो भनेर सोध्यो भने नि डाक्टर साहब के भन्छन् थाहा छ? होइन, पहिला त यस्तै गोजीमा हात हालिवरी अलिक जिउ मर्काएर त्यस्तै उस्तैमा थियौँ, एमालेमा थियौँ, अब के भन्नु, बुढाले लगेर कम्बोडियामा पैसा राखिहालेछन्। अघि मैले तपाईँलाई कम्बोडियाको फाइल देखाएँ नि गुरु, देखाएँ होइन? यहाँ खोइ फाइल ल्याउ ल्याउ, महाकालीको फाइल मैले खोलेर हिँडेको छु, कुन दिन फाइल खोल्छु। महाकालीको 17 किलोमिटर भूभाग भनेको काँकर भित्ताबाट सुरुङ्गा जति, काँकर भित्ताबाट सुरुङ्गा नभनौँ न, काँकर यो होइन अर्को पोइन्ट हो, काँकर भित्तादेखि 4 पाने जति चाहिँ भूभाग बेचेर खाएछन् हौ एमाले। यो फाइल हो, यो महाकालीको फाइल। यो खुल्या दिन फेरि के हुन्छ तपाईँहरूलाई थाहा छ? यो फाइल खुल्या दिन फेरि सिआइबी आउँछ, ग्राङ ग्रुङ गर्दै लिस्नो लगाएर मलाई लान्छ, म भाग्दिनँ।
मैले भनिसकेको छु म्यामलाई।
म अस्ति पनि भागिनँ नि। मैले के भने, कम्बोडियामा लगेको पैसा, मङ्गोलियामा लगेको पैसा, तुर्कमेनिस्तानमा लगेको पैसा, दुबईमा लगेको पैसा, सिङ्गापुरमा लगेको पैसा फिर्ता ल्याएर यो गरिबहरूको ऋण मिना गराएर दुर्गा प्रसाईले छाड्छ। यो कुरा लेखेर राख्नुहोस्, नभए यिनीहरूको बसाइ नै हुँदैन, यिनीहरूको बसाइ हुँदैन। अब हेर्दै जाउँ न, 84 भन्दैछन् कि 84मा यिनीहरूको 84 नै हुन्छ क्या डाक्टर साहब। यिनीहरू साँच्चै 84 भनेको चाहिँ 84मा के हालत हुन्छ। म पनि पार्टी खोल्छु, नआत्तिनुहोस् डाक्टर साहब, पार्टी खोल्छु, नेपालको एक नम्बर पार्टी नेपाली नागरिकहरूको पार्टी हुन्छ, त्यसले विकास मात्रै गर्छ, त्यसले विकास मात्रै गर्छ, तपाईँहरूका ऋण तिर्छ, तपाईँहरूका घर बनाउँछ, तपाईँहरूका लुटिएका जग्गा जमिन फिर्ता गर्छ। मैले 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ न भनेर भन्दाखेरि हाँसे होइन। आज तपाईँको 20 लाखभन्दा मुनिको लघुवित्त र सहकारीको ऋण भनेको जम्मा 3 खर्ब हो। 2 खर्ब 75 अर्ब रुपियाँ त नि, 2 खर्ब 75 अर्ब रुपियाँ त एमाले, काङ्ग्रेस र रासपा भन्ने पार्टीका नेताहरूले सहकारीको पैसा खाएको रहेछ, खाएको रहेछ। त मैले के भने बाबा, पहिलाको 20 अरब, त्यस पछाडिको 64 अर्ब एनसिएलको, हिजो अस्ति केपी ओली प्रधानमन्त्री भएपछि 15 अर्ब, 20, 64 र 15ले कति भयो डाक्टर साहब? कति भयो?
99।
99 होइन, 1 खर्ब माथि। बिजुलीको मारवाडीहरूले बालेको बिजुलीको पैसा तिरेनन् आज ढाकाले, त्यो 52 अर्ब हो, 52 अर्बलाई घटाएर 22 अर्बमा ल्यायो भनेपछि त्यो 52 अर्ब रुपियाँ उठाउनु त 1.5 खर्ब बाँकी भएन। त्यो पैसा ल्याएर लघुवित्त र सहकारीको पैसा तिर्दिउँ त कि नेपाली जनता झुन्डिएर मर्नुपर्छ? तपाईँहरूका श्रीमान छोराहरू विदेश जानुपर्छ, यहीँ आउँदा हुँदैन? अनि तपाईँहरू अब आज स्कुल उद्घाटनको दिन अलिक राम्रो भएर आउनुपर्छ, चटक चिटिक भएर। हामी नेपाली भनेको त के हो भने मारवाडी र नेताका धेरै व्यापार गरे भन्छन् क्या। बिर्तामोडका व्यापारी यहाँ छन् काठमाडौँमा। 34 वर्ष त नि यी नेता र मारवाडीले हामीमाथि व्यापार गरेछन्, हामीलाई त नाङ्गो बनाएछन्, नाङ्गो बनाए कि बनाएनन्? हो, त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले तपाईँहरूलाई नराम्रो, तपाईँहरूसँग केही माग्दिनँ, मलाई तपाईँहरूले केही दिनु पर्दैन, तपाईँहरूसँग केही त छैन, के दिनुहुन्छ, के छ तपाईँहरूसँग दिनुहुन्छ? तपाईँले दिएका 100 रुपियाँले मेरो केही बिक्री हुने होइन, हुने हो। तर तपाईँहरूको दिमागमा यो गिदीमा चाहिँ नि सही कुरा पसोस्, सत्य कुरा पसोस् भनेर म बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई बचाउन लागेको मान्छे हो। ऊ क्यान्सर हस्पिटल आज के ऊ पनि हुँदैछ होला नि, शिविर पनि होला होइन, स्कुल पनि बनाइदिएछ, निःशुल्क शिविर पनि चलाइदिएछ एउटा छ, स्वास्थ्य पनि गरिदिएको छ, शिक्षा पनि दिएको छ।
शिविर चल्दैछ चल्दैछ।
अब मैले के दिनु, केही छ दिने? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने सम्पूर्ण नेपाली नागरिकहरूले अब यो व्यवस्था परिवर्तनमा लाग्नु पर्यो। यो व्यवस्था परिवर्तन अब चाँडै हुन्छ, छिट्टै हुन्छ। हिजो हामीले राजा फ्याँकेको पाप लाग्यो कि लागेन भन्नुहोस् त? लाग्यो लागेन भन्नु न। राजा होइन, राजा फ्याँकेको पाप लाग्यो कि लागेन हो भन्नुहोस् न। हो, राजा फ्याँकेपछि के के भयो? हाम्रो धर्म पनि सकियो, संस्कृति पनि सकियो। आज हाम्रा श्रीमान पनि छैनन्, श्रीमती पनि छैनन्। अघि भन्नुभएन माधवजीले, दुबईका जेलमा 7000 युवा छन्। ज्ञाने चोर देश छोड भनेर भन्ने मान्छे आज दुबईका जेलमा छन्, गएर बसेका छन्, आफै देश छोडेर जानु पर्यो। त्यसले गर्दाखेरि राजा सहितको हिन्दू अधिराज्य स्थापना गराउने कि नगराउने तपाईँहरू भन्नुहोस् त? खै त बोल्नु हुँदैन त, यहाँ त एमाले धेरै छन् कि क्या हो? अब एमालेको चल्दैन, अलिक दिनमा फेरि अरू यहाँ भएकोले पनि लाज होला। बरु बेलैमा स्यालेन्डर गर्नुहोस्, बेलैमा बेलैमा। तपाईँलाई मैले के भन्छु भने नि, एमाले त मसँग सक्दै सक्दैन नेपालमा, म एक्लै काफी, म एक्लै काफी। एमालेको त मेची अञ्चलबाट ज्वरो किल्लो जम्मै खलत कुलत खोल निकालेर मेची खोलो कटाइनेछु भने मेरो नाम दुर्गा प्रसाई होइन, बुझ्नुभयो? किनभने 2021 सालमा शनिचरीमा सिनेमा हल बनाउने विष्णुप्रसाद विमली र यहाँ ठुल्ठुला नेपाल मिल बनाएका थिए नि ढकालहरू, ढकालहरू काट्ने एमाले आज मारवाडीसँग गएर पार्टनरसिप गरेका छन्, छन् कि छैनन् भन्नुहोस् त? ऊ बुढा बुढा बाहरू, हरा बुढा बुढा बाहरू भन्नुहोस् त, हो कि होइन? अनि अहिले यहाँ ज्यान माराहरूका शालिगमा शहीद भनेर माल्यार्पण गरेर ती शालिग शालिग निकालेर नि फेदै लगाएर, म पनि त्यही विष्णुप्रसाद विमलीको नाति हुँ, कम्युनिस्टले राम्रो गर्छ भनेर साथ दिएको। तर आज गरिब नेपाली जनतालाई यो हालतमा बनाएको छ। यही तरिकाले तपाईँहरू जाँदै गर्नुहोस्। लघुवित्त सहकारी र ब्याङ्क थ्रु तपाईँहरूका सबै जग्गा जमिन मारवाडीहरूको प्राइभेट कम्पनीमा नेपाल जाँदैछ। सबैभन्दा खतरा त्यो बढेको छ। तपाईँहरूका धनी पूर्जा ब्याङ्कमा जाँदैछन्, लघुवित्त सहकारी थ्रु लिलाम हुँदैछन्। लिलाम भइसकेपछि सबै मारवाडीको कम्पनी खडा गरेर अहिले त डाक्टर फेरि यहाँ खतरा के छ भने अहिले इन्भेस्टमेन्ट कम्पनी खडा गरेको छ। इन्भेस्टमेन्ट ब्याङ्कको लिलाम भएको सम्पत्ति अरू कसैले किनेन भने त्यो इन्भेस्टमेन्ट कम्पनीले किन्ने। त्यो इन्भेस्टमेन्ट कम्पनी भनेको चन्द्र ढकाल लगायत सबै मारवाडीहरूले गरेको छ। भनेपछि यिनीहरूको प्लान के छ भने नेपालको सबै जति पनि जग्गा जमिन इन्भेस्टमेन्ट कम्पनीकोमा ल्याएर दुबईमा बसेर यहाँ सिओ राखेर देश चलाउने प्लानमा छन्। तपाईँ हामीलाई भाटा हानेर चलाउँछन्। बुझ्नुभयो यो कुरा? अब मैले अन्तिममा अब जाँदा जाँदै अब यसपालिदेखि मेडिकल कलेज पनि आयो होइन तपाईँहरूको ठाउँमा? मेडिकल कलेज ल्याउनलाई तपाईँहरूले केही सहयोग गर्नुभयो? गर्नु भएन नि, बोल्नु भएन नि। यहाँका नेताले गरे? गरेन नि। तर म जहिले तपाईँहरूलाई सहयोग गर्छु, आउनुहोस्। क्यान्सरको उपचार पैसा छैन भने पनि आउनुहोस्, मैले गर्न सक्ने मेरो दक्षले भ्याएछु, मेरो बर्गतले भ्याएसम्म म सहयोग गर्छु, म सहयोग गर्छु तपाईँहरूलाई। बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले कुरो? म तपाईँहरूलाई सहयोग गर्छु, अरू उपचारहरूमा पनि सहयोग गर्छु। आज भात खुवाएर तपाईँहरूका छोराछोरी यही ठाउँमा पढाउने ठाउँ बनाइदिएको छु, हो कि होइन भन्नुहोस् त? अब अझै एमाले र काङ्ग्रेस भन्नुहुन्छ कि भन्दैन, त्यो चाहिँ भनौँ न, सुनौँ न एकपल्ट।
सबैलाई उठ्न लगाउनु न,
सबैले उठेर एकचोटि गर्नु न।
उठ्न लगाउनु न, उठेर।
अब तपाईँहरूले ल त एमाले र काङ्ग्रेस नभन्ने र दुर्गा प्रसाईको पक्षमा लाग्ने भनेर ल उठ्नुहोस् त, कतिजना हुनुहुँदो रहेछ? कोही पनि रहन्छ नि त। भनेपछि ऊ देखिँदैछ, अब अलिअलि उठ्दैछन्, ठिक छ। तपाईँहरूलाई जहिले एमाले नै भएर पुग्योस् होइन, तर तपाईँहरूका चमडा छिल्याएको दिन फेरि आउनुहोस्, म सहयोग गर्छु। त्यो भन्दै फागुन 1 गते हाम्रो दसैँ दमकमा वार्षिकी छ, तपाईँहरू आइदिनुहुन्छ भन्ने आशा गर्दै यो समय दिनुभयो, आइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, तपाईँहरूको ठाउँमा बनेको स्कुल उद्घाटन भएको हेरिदिनु भयो होइन। सबैजनालाई धन्यवाद दिँदै अनि आजैदेखि यो स्कुललाई उद्घाटन पनि गरियो, आजैदेखि हामीले हस्तान्तरण पनि गरेका छौँ। यो हस्तान्तरण गर्दाखेरि यहाँको मेयर हुँदाखेरि साह्रै स्वाद हुन्थ्यो, स्थानीय सरकार होइन अब छैनन्, तर पनि स्कुल सञ्चालक समितिका अध्यक्ष लगायत यो स्कुलको टिमलाई हामीले हस्तान्तरण गरेका छौँ।